गुड मर्निङ, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र त्यसैगरी www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। र श्रोता, अवश्य पनि आज पनि कार्यक्रममा एकजना अतिथिका साथमा यो एक घन्टाको पलमा नेपाली साङ्गीतिक क्षेत्रको विविध गतिविधि र साथसाथै स्रष्टाहरूको विभिन्न सृजनाको विषयमा कुराकानी हामीले करिब रेडियो कान्तिपुरको स्थापना कालदेखि नै गर्दै आएका छौँ। र यस क्रममा भने अब आज पनि एकजना अतिथिका साथमा उपस्थित भइसकेको छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक सहयात्री हेम सुवेदी। र अब आजको क्रममा को हुनुहुन्छ भन्ने बारे बुझ्नु पर्दाखेरि वास्तवमा मैले त अब साँच्चै भने नाम दिने हो भने एकदम अलराउन्डर भन्छौँ हामी कहिलेकाहीँ ड्युटी गराउने पक्षमा पनि, कि निकै लामो समयदेखि भनौँ हाम्रो उठबस भइरहेको छ। करिब यो एक दशकको यात्रामा आजका गायक जो मैले अतिथिको रूपमा निम्ताएको छु, गायक युवराज चौलागाई, उनको विषयमा मैले भन्नुपर्ने हुन्छ कि उनका ती लामा लामा जुङ्गा मैले केही समय अगाडि देखिरहेको थिएँ। आफै पनि मोडलिङ गर्छन्, अभिनयमा पनि पोख्त छन् र म यो परिचय उनलाई नै सोध्छु। तर एउटा कुरा मैले जानकारी दिनुपर्छ कि विशेष गरेर you feels नामक एल्बम सबभन्दा पहिले एल्बमको रूपमा 2065 सालमा ल्याइसकेपछि करिब एक दशकदेखि नेपाली चलचित्रमा त्यसै गरी विभिन्न प्रकारको यो प्लेब्याक सिङ्गिङका अलावा फुटकर गीतहरू र आफ्नो एल्बमको क्रमलाई पनि अगाडि बढाइरहेका छन्। र अहिले पछिल्लो चरणमा यश नामक 2069मा सोलो एल्बम ल्याएदेखि यता भने उनले चलचित्रबाट फुर्सद पाएका छैनन् अथवा धेरै धेरै गीतहरू, जस्तो कि अब गीतहरूमा त साँझ पख जब लैजा चरी मेरो सन्देश सधैँ सधैँ जाँदा जाँदै जस्ता गीतहरू पनि निकै चर्चामा रहेका छन्। त अवश्य पनि आजको क्रममा भने नेपाली चलचित्रका पार्श्व गायक, प्लेब्याक सिङ्गर तथा नेपाली सुगम आधुनिक गीत सङ्गीतका मूलधारका पछिल्ला युवा गायक युवराज चौलागाईसँग उहाँको उपलब्धि, गायन उपलब्धिको बारेमा जानकारी दिने एउटा छोटो कोलाज हाम्रो प्राविधिक मित्र रवि श्रेष्ठजीले अहिले बजाउँदै हुनुहुन्छ र त्यसपछि त्यो कोलाज सुनिसकेपछि हामी यो अन्तरङ्गलाई जारी राख्नेछौँ। All right, so that was just the beginning of singer Yuvraj Chaulagain. एकदम बिगिनिङ, सुरुवात थियो यो। यस अर्थमा हामीले धेरै धेरै आशा गर्न सक्छौँ यी जीवनका 32-33 वर्षमा सङ्घर्ष गर्दै रहेका युवासँग। र अब यिनै परिवेशमा म सबभन्दा पहिले त निम्ताइ नै हाल्छु Yuvraj Chaulagain, welcome to my show. धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रम ग्ल्याम एन्ड गफमा।
Thank you, thank you दाई।
अब एउटा कुरा नि, मैले युवराजको बारेमा यहाँ जानकारी दिए पनि नदिए पनि तपाईँ पनि one of the Ram Sitaula product त हो नि, होइन?
हजुर, श्याम सुन्दर आचार्यज्यू र राम सिटौला।
आचार्य उहाँ त अहिले बाहिर जानुभयो, उहाँ त होइन, श्यामसुन्दरजी त बाहिर जानुभयो। तर राम सिटौला भन्ने व्यक्तित्वले जुन प्रकारले सिकाएर एउटा कन्फिडेन्ट यहाँ सङ्गीतको गुरुमा आउँछ, गुरुकुलका कुरा पनि गर्छौँ हामी, कसरी सम्झिनुहुन्छ राम सिटौला एउटा जुन सङ्घर्ष गरिरहनु भएको छ सिकाएर धेरै कलाकारहरूलाई सहयोग गर्नुहुन्छ, सहयोगी भावको पनि हुनुहुन्छ, उहाँभित्रको खुबी र आफूले उहाँसँग सिक्दाखेरि त्यो गुरुकुल परम्परामा कस्तो अनुभव गर्नुभयो क्या तपाईँले समग्र?
राम सरसँग, हाम्रो श्याम सुन्दर सरसँग र राम सरसँग सिकेर अहिले यो ठाउँमा चाहिँ मैले एउटा चाहिँ आफ्नो नाम कमाउन सफल भएको छु। वास्तवमा अझै पनि चालिरहेको छु पाइला त, तर त्यसमै गर्व छ मलाई, किनभने उहाँले त्यत्रो चाहिँ मलाई सिकाउँदाखेरिको त्यो क्षण पनि म सम्झिन चाहन्छु र त्यही सिकाइले नै आज यो लेभलमा आउँदैछु, पुग्दैछु।
चलिरहेछ। ओहो, यो लेभलमा पुगेको छ। तर एउटा कुरा अरूले, मैले कुरा गरेको छु, अरूले भन्नुपर्दा के गर्छ भने Yuvraj is a singer who has innumerable voices. तपाईँ एउटामा अर्कै गाइदिनुहुन्छ, अर्कोमा अर्कै गाइदिनुहुन्छ, एउटा स्टाइल अर्कै हुन्छ, अर्को स्टाइल अर्कै हुन्छ। यो एक्चुअली युवराजको स्टाइल के हो?
हजुर, त्यही त मलाई धेरैले यस्तो भन्ने गर्नुहुन्छ होइन, दाइले पनि भनिहाल्नु भयो।
अहिले गीत सुनाउँदा पनि त्यो फिल गरे हो होइन, समाउ गर्नुभयो होला होइन? तपाईँले त्यो दिन खोज्या कि तपाईँको कन्सट्यान्ट चिजलाई अब पछि गएर राखिन्छ, अहिले त let's use it, प्रयोग गरौँ भनेर जानुभयो?
मलाई के लाग्छ भने मैले बुझेअनुसार अलिकति भर्सटाइल नै हुँदा राम्रो हुन्छ भन्ने मैले सोचेको छु, बुझेको छु होइन। त्यो हिसाबले पनि मलाई भगवान्ले पनि अब त्यसरी नै स्वर दिनुभएको छ, जस्तो तिम्रा डोला डोला हातमा होइन, त्यसपछि अब छायाकान छ टाइटल ट्र्याक, त्यसपछि भनौँ न एक्कासी अब तिमीलाई के भनौँ होइन, अनि हारे हारे, अब हरेक शब्दको अर्थ हुन्छ।
हो, छैकान छ, हो, एकदम हाई नोटमा वास्तवमै।
अनि फरक मेरो आवाजै खै जसको कम्पोजिसन छ त्यस्तै त्यस्तै भएर जान्छ। अब
होइन, त्यसलाई एउटा कन्सट्यान्ट फिलिङमा दिनु लग्नुपर्छ कि पर्दैन भन्ने, जस्तो हामी स्वर सम्राट नारायण गोपालको कुरा गऱ्यौँ अथवा let's say Ramakrishna ढकालको कुरा गऱ्यौँ भने टक्क बित्तिकै त्यो स्वर थाहा हुन्छ भन्ने कुरा एउटा गायकले राख्नुपर्छ भन्छन्।
हजुर
यद्यपि प्रविधि अनुसार अहिले बलिउडमा पनि हेर्ने हो भने ज्यादै धेरै त्यो भर्सटिलिटी दिनुपर्छ, हाई नोटमा, सुफीमा, सबैमा लगेर त्यो हुन्छ कि होइन?
हजुर।
एउटा गायकले आइडेन्टिटी उसको आफ्नो भइ नै रहन्छ, तर उसले जति गाउने स्टाइल अथवा मेथड्सहरू युज गर्न सक्छ त्यति राम्रो भन्ने तपाईँको धारणा हो। म जस्ट यसलाई एउटा तपाईँलाई कुनै आलोचना होइन कि एउटा त्यो वेबाट सोध्दैछु।
होइन होइन होइन, अनि दाइले भन्नुभएको पनि एउटा एक प्रकारको ठिक हो, किनभने योभन्दा पहिला त्यस्तो चलन पनि थियो र चलन पनि थियो।
चलन पनि थियो, एक्ज्याक्टली।
र कस्तो भने मलाई चाहिँ पहिल्यैदेखि सानैदेखि मलाई अरूको कपी गर्नु अनि त्यो कपी गरेर यस्तै टाइपको गीत गाउनु मलाई लाग्थेन, त्यस्तो कहिले पनि गरिनँ मैले। अनि त्यसपछि भनौँ न एउटै पाराको गीत गाएर एउटै स्वर एउटै टोन बनाएर हिँड्न मलाई त्यति मन पनि लाग्दैन, किनभने अलिकति फरक टाइपको चाहिँ भोकल निकाल्यो भने बल्ल अलिकति मान्छेले टेस्ट चाहिँ लिँदै गर्नुहुन्छ।
लाग्दैन। होइन, निकालौँ न, एकदम एउटा हाई नोटको गीत गाउनुहोस् होइन, एक लाइन सुरुको के यो अन्तरा होइन, स्थायी मात्रै, एउटा स्थायी यस्तो र एउटा स्थायी यस्तो गएँ भनेर ल जाओस् त एउटा।
हजुर। तिमीलाई के भनौँ, आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, बेथा मनको कसरी सुनाऊ म, हरेक शब्दको अर्थ हुन्छ र हरेक अर्थमा तर्क हुन्छ। सबैले भन्छन् म हाँसु भनेर, तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छ्यौ, हो तिमीले आँखा आँखा जुधाउन डिग्री गरिछ्यौ। हिजो अस्ति देख्दा बच्चे जस्तो लाग्थ्यो, पिरतीको खेलमा कच्चै जस्तो लाग्थ्यो, आज देख्दा लौ न नि हलक्कै बढी छेउ।
Wow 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 wow, incredible, mind blowing, superb, एकदम गजब मलाई लाग्यो।
Thank you.
And that was just like a good singer, just like a singer क्या, मतलब जो बसिरहनु भएको छ मेरो अगाडिपट्टि होइन, एकदम पर्फेक्ट सिङ्गर, प्रोफेसनल सिङ्गर। जस्तो मैले एउटा कुरा के तपाईँको अन्दाज गरेँ भने तपाईँले गाउन लाग्दाखेरि you C no one, कसैलाई पनि एउटा घोडाको त्यो एउटा लहरो टाप लगाइदिया जस्तो नि, रेगुलर तपाईँ एउटै माइक्रोफोनमा जोतिनुहुन्छ, हेर्नुहुन्छ, एकदम पुरा खुलाइदिनुहुन्छ। धन्न तपाईँको त्यो हावाले मलाई फालिदिनु भयो।
एकदमै एकदम दाइ, म एकहोरो चाहिँ एकदमै एकहोरो हुन्छ गीत गाउँदाखेरि।
हुन्छ, हो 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 हो,
मैले केही देखेको हुँदैन प्रायः। म साथीहरूलाई पनि भन्ने गर्छु, जस्तो म एउटा महोत्सवमा गएँ, एउटा प्रोग्राम ठुलो प्रोग्राम छ भने सुरुमा स्टेजमा म एकचोटि ढोक्छु, ढोकिसकेपछि टक्क भित्र छिरेर ट्र्याकमा बसिसकेपछि मैले मान्छे कोही पनि देख्दिनँ।
करेक्ट,
मलाई थाहा नै हुँदैन मैले के गरेँ भनेर, त्यो एकहोरो डुबे मात्रै हुन्छु।
थाहा नै हुँदैन। भनेपछि त्यो त एउटा तपाईँको भित्रबाट आएको एउटा गड गिफ्ट त डेफिनेटली हो नि, होइन र?
हो, हजुर
हो नि। हामी थ्रोका कुरा गर्छौँ क्या, थ्रो, यो माइक्रोफोनमा थ्रो गर्ने, जस्तो हाई नोटमा मात्रै गएर पनि हुँदैन कि थ्रो गरेर त्यो माइक्रोफोनको साउन्डलाई जितेर जान सक्नु पर्यो, त्यो एउटा भोइस हुनु पर्यो भनेर हामी भन्छौँ, होइन त?
हजुर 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 हजुर
हो। त भन्नुहोस्, एउटा गायकलाई थ्रोको कति महत्त्व हुन्छ? जस्तो हामी धेरै ठाउँमा सुन्छौँ तपाईँको थ्रो राम्रो छ गायकको, एकदम हार्सली एकदम थ्रो गरेर गएका छन्, अथवा कोही त राम्रा गायक हुन्छन् तर माइक्रोफोनमा थ्रो गर्न सक्दैनन्। सो तपाईँले कसरी यसलाई प्रायोरिटाइज गर्नुभएको छ थ्रोलाई?
हजुर। होइन, थ्रो त मेन कुरा हो। जस्तो हामी सिङ्गरहरूको उसमा चाहिँ आफ्नो थ्रोइङ भएन भने चाहिँ एकदमै गाह्रो हुन्छ त्यो पावर होइन। जस्तो गाउँदाखेरि सबै गीत सफ्ट नेचरको हुँदैन होइन, अलिकति पावर निकालेर गाउनु पर्ने खालको गीतहरू हुन्छ। जस्तो तिम्रा डोला डोला हातमा भन्दाखेरि अलिकति पावर निकाल्नु पर्ने होइन,
एक्ज्याक्टली एक्ज्याक्टली, धेरै नै पावर, अलिकति मात्र होइन।
धेरै नै पावर चाहिन्छ। जस्तो अब अलिकति हाई लेभलको पिचमा गर्दाखेरि पनि आफ्नो थ्रोइङहरू सस्टेन्स कसरी राख्ने, यस्तो कुराहरूमा एकदमै धेरै नै गायकलाई चाहिँ धेरै मात्रामा युज हुने पार्ट हो यो।
हो हो हो। र अब तपाईँको बारेमा मैले खास गरी जानकारी दिनुपर्दा नि what I feel, मेरो पर्सनल फिलको कुरा गर्दैछु है म। जस्तो सबभन्दा पहिले त मलाई यो भन्नुहोस् कि तपाईँले यो जुङ्गाबाट ताउ लगाइरहनु भएको थियो, निखिल उप्रेतीसँग अस्ति शुक्रबार मैले देखाएको थिएँ एकदम ताउ लाउने जुङ्गा, अहिले त्यस्ता जुङ्गा एकजनाका छन् सत्यराजको, ओहो ठाठाडा जुङ्गा होइन, त्यो एकदम जुङ्गा मुठेलाई सरक्क घुमाएर निखिल उप्रेतीसँग सरक्क त्यो फोटो खिचेको देखेर ओहो ल युवराज भाइलाई कम्प्लिमेन्ट दिनु पर्यो यार, गजबको जुङ्गा देखियो ल निखिलजीसँग भन्ने कुरा सोचिरहेको थिएँ।
हजुर। हजुर हजुर हजुर।
आज आएर बोलाउँछु त जुङ्गै छैन त, त्यो जुङ्गा छैन।
दाइ म मेन कुरा त्यो जुङ्गाको जस धेरै फ्यानहरू पनि हुनुहुन्छ, मैले काट्ने अहिले मैले अझ मैले काटेको फोटो मैले अपलोड गरेकै छैन होइन। मलाई धेरै गाली पनि गर्नुहुन्छ यो जुङ्गा नकाट्नुहोस्, तपाईँलाई एकदमै सुहायो।
त्यो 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 काटेको फोटो तुरन्तै अपलोड गरिहाल्नुहोस्।
त्यही त अब अहिले हामी दाजुभाइको बसेर होइन गर्नुपर्छ।
अहिले बसेर गर्नुपर्छ।
अनि मेन कुरा चाहिँ कस्तो भने अब जो दर्शक श्रोताहरूले चाहिँ विशेष गरी एकदमै माया गर्नुभएको छ, मलाई लाउने कुराहरू पनि याद गरिदिनुहुन्छ, मलाई सम्झाइदिनुहुन्छ।
होइन, एउटा कुरा युवराज, it matters, फरक पर्छ नि होइन यस्ता कुराहरूले।
हजुर फरक पर्छ दाइ, किनभने अब हामी पर्फर्मर हो, पर्फर्मर भइसके पछाडि हाम्रो अलिकति स्टाइल चाहिँ बोल्ने बोलीचाली होइन।
हो, त्यो पनि सेलिब्रिटीहुडसँग टाँसिएको होइन, एउटा इन्टरटेनमेन्ट गराउनु पर्ने होइन, आफ्नो छवि त्यस्तो राख्नुपर्छ भन्ने हो, करेक्ट।
हजुर हजुर एकदमै हजुर।
अनि निखिलजीसँग जुङ्गा मात्रै लडाएको कि उहाँको फिल्ममा नि गाएको?
उहाँको फिल्ममा म चाँडै नै गाउँदैछु। खास हाम्रो पहिल्यैदेखिको एकदम राम्रो एउटा चाहिँ दाजुभाइको सम्बन्ध छ।
ओके ओके, सम्बन्ध छ।
अनि चाहिँ अस्ति भर्खर पनि अलिकति जुरेन, त्यस्तै कारणवश त्यो एउटा चाहिँ भोकलको एउटा प्याटर्नहरू पनि हुन्छ, अनि त्यो हिसाबले पनि अलिकति जुरेन। अनि भन्न खोजेको अरू सिङ्गरले गाउनुभयो र अब चाहिँ म गाउँदैछु चाँडै होइन, उहाँले मलाई गाउनुपर्छ है भनेर भनिसक्नु भयो आज।
हो, सिरा सप्तरीतिरको हुनुहुन्छ उहाँ।
अनि
तपाईँ त अब आसाममा जन्मिनु भयो र तपाईँ त्यसपछि आएर यहाँ चितवनतिर एकदम स्थायी बसोबास गरिरहनु भएको छ।
हजुर हजुर
एउटा कुरा के छ भने त्यो तपाईँहरूको जेनेरेसन कसरी यता आयो र तपाईँ सङ्गीतमा कसरी यसरी लागि पर्नुभयो क्या? जस्तो म एउटा कुरा के भन्छु भने हामी नेपालभित्र बसेर जति दिन सकेका छैनौँ, हामीले अम्बर गुरुङदेखि गाउँ गन्दै ल्याउने हो भने दावा ग्याल्मो डेजी बराइली शान्ति ठटालदेखिको जेनेरेसन हेर्ने हो भने त्यताबाट आएको कुरालाई हेर्नुपर्छ।
हजुर
इभन प्रमोद खरेललाई पनि म कहिलेकाहीँ यसो सम्झिँदाखेरि उताबाट तिनी झापामा आएर बसोबास गरिसकेपछि अनि यहाँ सङ्घर्ष गरेर राम्रो भयो भन्ने एउटा भाषाप्रतिको सचेतता र एउटा हुन्छ नि एउटा नेपालीपनभित्रको माया हुन्छ नि, त्यसलाई लिएर पनि कतिपय पक्षमा कुराहरू आउँछन् कि हामी कतिको सचेत छौँ भन्ने कुराहरू धेरै नै उठ्छन् क्या।
हजुर हजुर
हिजोको दिनमा पनि त्यो गीत सङ्गीतले कतिको न्याय दियो जुन गीत सङ्गीतहरू दार्जिलिङ परिवेशबाट आएको थियो भन्ने कुराहरू पनि भए।
हजुर।
तपाईँ के भन्नुहुन्छ, कसरी त्यो एउटा युवराज चौलागाई जो आसामको परिवेशमा जन्मिएर चितवन स्थायी घर भएर आज काठमाडौँमा आएर यो मेन स्ट्रिममा पुग्दासम्मको त्यो सङ्घर्षलाई कसरी आजको दिनमा तपाईँ फ्ल्यासब्याकमा हेर्नुहुन्छ?
अब मेन त मेरो पुर्खौली काभ्रे होइन, काभ्रेबाट बुवा चाहिँ जागिरको सिलसिलामा होइन चाहिँ इन्डिया जानुभएको, अनि त्यहाँ जाँदा जाँदै हामी जन्मियौँ होइन।
पुर्खाहरू ए जन्मियौँ, त्यो धेरै घटना हो त्यो।
अनि त्यसपछि त्यहाँबाट चाहिँ अब जस्तो इन्डियामा अब सानो छँदाखेरि अब म चाहिँ प्रायः यो म्युजिकमा धेरै नै इन्ट्रेस्ट होइन, सानोदेखि गाउने नाच्ने टाइपको होइन, नाचेर फुलको माला नै लाउँथेँ म पहिला, त्यो के अरे फुलको रे पैसाको माला, सरी
होइन, तपाईँभित्रको ट्यालेन्टको प्रचुरता म यस्तो देख्छु कि भोलि त रासन कार्ड आसामको पाइयो भने पनि इन्डिया गएर गीत गाउँदा पनि त भइगयो नि, अब ट्यालेन्ट छ भने भन्ने कुरा पनि हुन्छ क्या यहाँ त।
होइन, त्यस्तो होइन। अब एउटा
होइन होइन, साँच्चै भनेको मैले ओभर महत्त्वाकाङ्क्षाको कुरा गरेँ होइन, मैले एउटा कुरा के गर्दैछु भने जति नेपालमा छ त्योभन्दा त्यो भित्रीपन आफ्नो एउटा गायक भनेको एउटा भाषालाई अक्षुण्ण राख्छ भन्ने छ नि, त्योभन्दा कैयन बढी गुणामा त मान्छु भारतमा छ राष्ट्रियता र भाषा सम्बन्धी कुरा
हजुर अब होइन, उहाँहरूले अब उहाँहरूको चाहिँ भनौँ न यो सङ्गीतलाई बृहत रूपमा त्यहाँ मान्नुहुन्छ जस्तो मलाई लाग्छ।
मान्नुहुन्छ।
तर हाम्रो नेपालमा वास्तवमा भन्ने हो भने एकदमै हामी म्युजिकको धनी छौँ, हाम्रो लोक संस्कृतिदेखि लिएर हरेक कुराहरू ऊ छ।
त्यो त पक्का हो, त्यो त पक्का हो, त्यो त पक्का हो।
मेन कुरो हाम्रो नेपालकै कुरो गर्न मलाई मनपर्छ।
Very good, very good. त्यो हुनाले त तपाईँ आज यो स्थानमा हुनुहुन्छ, त्यसरी बुझौँ न होइन।
हजुर हजुर हजुर
तपाईँले दर्शक श्रोताले मन पराउनु पर्ने कारण तपाईँले न्याय दिनुभयो, राम्रो मिठो गाउनुभयो भन्ने कुरा हो। अनि तपाईँले काभ्रेबाट के भन्नुभयो, त्यसपछि पुर्ख्यौली उता जानुभयो, तपाईँ जन्मिनुभयो, त्यसपछि
हजुर। त्यसपछि अब म जागिरको सिलसिलामा हामी त्यहीँ लगभग दाजुभाइहरू त्यहीँ जन्म्यौँ।
जन्मिनुभयो,
अनि बुवाले अब त्यहाँ चाहिँ छोडेर अब हामी चितवन आयौँ।
चितवन आउनुभयो, चितवनमा बसोबास गर्नुभयो, हातमा नागरिकता छ, सबै कुरा छ नि।
चितवन सबै कुरा छ नि अब।
तपाईँ भारतीय होइन, नेपाली नै हो?
म एकदमै म टोटल नेपाली हो नि।
होइन, यहाँ त गाह्रो के भयो भने नि युवराज, जस्तो यहाँ त गाह्रो के छ भने आसाममा जन्मे, दार्जिलिङमा जन्मे, सिक्किममा जन्मे, नागरिकता देखाउनु त ल भन्ने कुरा हुन्छ क्या है। अब मैले मिलन मात्रले बिहा गरिन् भन्दा गल्ती हुँदैन नि, होइन, भारतबाट आएर यहाँ विवाह गरिन् उनले, श्रीमान थ्रुबाट उनले पाउने हो नि त नागरिकता त, होइन?
हजुर
यसरी जाँदाखेरि गल्ती हुँदैन। म त भन्छु कि सेलिब्रिटीको जति सक्दो कुरा खोलिदियो उति मजा आउँछ।
हजुर।
हेर्नुहोस्,
होइन होइन, यस्तो हो, मेरो बाबा त जागिरको सिलसिलामा उहाँ जानुभएको, केही समय मात्र उहाँले बिताउनु भयो, त्यसपछि हामी आफ्नै देशमा छौँ।
गएको हो, मैले बुझेँ है। छौँ छौँ,
जस्तो म अमेरिका गएँ सपोज, अथवा कुनै युरोपतिर गएँ, म 10 वर्ष 15 वर्ष हराएँ, मैले छोरो जन्माएँ, त्यसपछि यहाँ आउन त पाइयो नि।
हो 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 हो।
त्यो मात्रै हो।
ल अब अन्तिममा युवराज चौलागाईको बारेमा मैले केही जानकारी दिनुपर्दा, युवराज चौलागाई यति प्रतिभाशाली गायक हुन्, उनले सिनियर डिप्लोमा गरे, राम सिटौला जस्ता गुरुहरूसँग सिके, आफूमा प्रचुर सम्भावना देखे, फाटोफुटो फिल्मतिर पनि गाएर हिँड्छन्, फिल्ममा पनि धेरैले पत्याएका छन् उनलाई। एकहोरो त्यो गायन उनले डुबेर गाएको हुनाले विभिन्न विधातिर गीतहरू गाउने एकाध अवसर पाए पनि पुरा पुरा न्याय दिएर गाउँछन्। त्यो कुरा मैले देखेँ पनि। यहाँ गीतकार सङ्गीतकारलाई पुरा पुरा विश्वास दिलाउँछन्। अब 33 वर्षका युवा गायक युवराज चौलागाई सङ्गीतको एउटा कम्प्लिट प्याकेज हुन् र आफूलाई अपडेट गर्दै लगी पनि रहेका छन्। भर्खरै आफ्नो सुरको पत्यार दिलाएर वरिष्ठ टेलिभिजन कर्मी तथा नेपालमा म्युजिक भिडियोका वान अफ the पाइनियरका रूपमा रहनुभएका, मैले अस्ति बोलाउँदाखेरि निर्देशक भूषण दाहालसँग पनि सुटिङ थियो एउटा, मैले त्यो पनि बुझिरहेको छु निर्देशनमा। यसरी एउटा रेडियोकर्मी भएको हुनाले मैले जुन मूल्याङ्कन गरिरहेको छु नि, पुरापुर तयारीमा जुटेका युवराज चौलागाई, अब यहाँ त गायकभन्दा पनि ट्रु गायक पत्ता लगाउनु गाह्रो छ क्या, यहाँ त त्यसरी पनि जानुपर्ने छ क्या।
हजुर।
अनि त्यसैले युवराज चौलागाई आफ्नो प्यासन, लक्ष्य, प्रतिभा र उद्देश्यमा पूर्ण रूपले कन्फिडेन्ट भएकोले उनले त्यो जुङ्गामा ताउ लगाएका हुन् र
होइन, त्यस्तो होइन। खास वास्तवमा भन्यो भने यो जुङ्गा मेरो एउटा मेन कुरा चाहिँ म विभिन्न पत्र पत्रिकामा मेरो जुङ्गाको धेरै आइरहेछ होइन।
व्याख्या भयो।
अब धेरै धेरै व्याख्या पनि भयो, तर मेरो ऊ चाहिँ मैले जुङ्गा पाल्नुको पछाडि चाहिँ के छ भने मेरो बाबाले मेरो चाहिँ त्यो आफ्नो एउटा स्टाइल दिनुहुन्थ्यो जुङ्गाको होइन, जुङ्गा पाल्नुहुन्थ्यो बाबाले होइन।
राम्रो छ, हेरिडिटी हो नि त तपाईँको जुङ्गा।
अनि त्यो हिसाबले म पनि एकचोटि पालौँ न, बाबाले पालेको त्यो गेटअप एकदम मलाई मनपर्ने, टक्क कोट लाएर टक्क रोयल लुक्समा
यस यस, ए ओके, इन्डियन आर्मीमा हुनुहुन्थ्यो, इन्डियनमा त गोर्खाज हो ए त कि अर्कै कुरा।
होइन। उहाँ त पहिला पहिला खै आर्मी पनि हुनुहुन्थ्यो अरे, पछि फेरि अरू अरू काम गर्नुभयो।
यस यस यस, मैले बुझेँ, त्यो जेनेरेसनमा त्यही नै हो सङ्घर्षको खेल भने।
हजुर हजुर।
ओके ओके ओके,
अनि त्यसपछि त्यो मैले बुवाको गेटअपलाई फलो मात्रै गरे हो।
गरे हो।
अनि गर्दाखेरि मेरो श्रोताहरूले चाहिँ टक्क मलाई चाहिँ राम्रो छ यो नकाट्नु भनेर सल्लाह सुझाव दिनुभयो। त्यही अनुसारले मैले काट्दै काटिनँ। अहिले 81 फेरि मेरो अस्ति सुटिङ पर्यो एउटा गीतको होइन, मनको दाग भन्ने चाँडै नै आउँदैछ त्यो गीत होइन। अनि त्यो डुएट भर्सन हो।
अहिले मैले भनेको भूषण दाहालले गर्दै हुनुहुन्छ।
हजुर भर्खर हजुर भूषण दाहालज्यूले गर्नुभएको
कस्तो भएको छ त्यो गीत?
यो गीत एकदमै राम्रो भएको छ र सुटिङ पनि अलिकति दुईवटा गेटअप जस्तो मेरो जुङ्गाको पनि त्यहाँ छ र फेरि जुङ्गा तुरुन्तै काट्नु परेर मलाई पीडा पनि छ।
छ छ, अब त्यसको पनि कारण होला होइन, अविस्मरणीय त भयो नि त, जे होस् जुङ्गा त त्यो त्यसमा जाने भयो।
हजुर, एकदमै अविस्मरणीय।
अलराइट, एउटा कुरा त्यसको
अनि मलाई थाहा पनि थिएन त कस्तो भने जुङ्गा काट्नुपर्छ भन्ने पनि थाहा थिएन, तुरुन्तै त्यहाँ गएर जुङ्गा काट त भनेर भन्नुभयो दाइले, मलाई थाहा नै भएन।
होइन भन्नाले कथाले त्यो जुङ्गामा आगेन, कुरो यति नै हो, निर्देशकले त्यो काट्न लाउनुको कारण त्यो हो।
हजुर हजुर। होइन, आधी जुङ्गा छ आधी छैन।
ए आधी फेरि जुङ्गामै छ
त्यहाँ जुङ्गा पनि छ, जस्तो त्यो भिडियोमा जुङ्गा पनि छ तर आधी।
हो, त्यस्तोलाई भन्छ क्रिएटिभ डाइरेक्टरहरू।
हजुर हजुर
भूषण दाहालको क्रिएटिभिटी त्यही नै हो, आधी आधी उहाँले भ्याइदिइहाल्नुभयो, आधी आधी अझ भ्याउनु भयो क्या बढी।
हजुर
ल, तर मैले भन्नुपर्दा नि, मैले यो कलाकारसँग जुन उठबस गरेँ नि यो अवधिमा उठबस गर्दाखेरि करिब अब 8-10 वर्ष अगाडि मैले भने जसरी युवराजको एन्ट्री भयो यसमा, हाम्रो उठबस पहिलेदेखि दाजुभाइ जस्तो हुँदै आएको हो र टिकेर रहने र सङ्घर्ष गर्न सक्ने एउटा लामो रेसका विशुद्ध ट्यालेन्टेड युवा गायक हुन् युवराज भनेर भन्दाखेरि यसमा फरक पर्दैन होइन।
हजुर हजुर।
टिल the graveyard भन्छौँ नि हामी, मृत्युको अन्तिम समयसम्म उनी सङ्गीतमा रहनेछन् र न्याय दिने प्रयास गर्नेछन् भने मैले
एकदम एकदमै यो चाहिँ छातीमा हात राखेर भन्छु, किनकि म सङ्गीतमै केही गर्छु, गर्न सक्छु, योभन्दा अर्को बाटो मेरो छैन।
भन्नुपर्छ।
मैले यसलाई पेसा बनाएको छु, रहर होइन होइन।
हो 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 हो,
त्यसले गर्दाखेरि यो मेरो सङ्गीत एउटा पूजा हो। त्यो
पूजा हो, that's all. अब एउटा गीत जुन गीतले साह्रै प्रभाव पारेको थियो, तपाईँको चारैतिरबाट प्रशंसा भएको थियो, यो साह्रै राम्रो चलचित्रको गीत अहिले तपाईँले बजाउनु भन्नुभएको छ। यो गीत अहिले हामीले कुन लियौँ?
तिमीलाई के भनौँ भन्ने नोभेम्बर रेनको
नोभेम्बर रेनको। नोभेम्बर रेन आफ्नो हिसाबले आर्यन र नम्रताको राम्रो पनि भयो, बेस्ट पनि भयो, हिट पनि भयो।
त्यो फिल्म पनि राम्रो भयो, तर मलाई चाहिँ ज्यादै राम्रो भयो, अझ अझ बढी मलाई राम्रो भयो, किनभने त्यो गीतबाट मैले 8-9वटा अवार्ड।
वास्तवमा आरएनजीले के भने? आरएनजीको प्रतिक्रिया कस्तो थियो?
उहाँको एकदमै राम्रो, एकदमै राम्रो,
एकदमै राम्रो। उहाँ मान्छे पनि मृदुभाषी रमाइलो हुनुहुन्छ र एउटा युथ थट छ उहाँसँग।
एकदमै रमाइलो हुन्छ।
त त्यो भिजनले गर्दाखेरि पनि अब हामी अहिलेको लागि नोभेम्बर रेनको युवराज चौलागाईको one of the best number, जुन उहाँलाई पनि चित्त बुझेको नम्बर, उहाँकै फरमाइसमा अथवा रोजाइमा अहिलेको लागि हामी सुनाउँछौँ श्रोता। र त्यसपछि एक एउटा यस्तो प्रचुर सम्भावना भएका भर्सटाइल गायक जसले केवल सङ्गीत सङ्गीत सङ्गीतमा उनी त्यो एउटा कुहिरोभित्र छिरेका छन्। Let's see अब कहाँ पुग्ने हुन्। All right, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता ग्ल्यामर एन्ड गफ गोइङ स्ट्रङली। आज हामीसँग नेपाली चलचित्रका पछिल्ला कन्टेम्पोरेरी जेनेरेसनका एकदमै ट्यालेन्टेड र निकै नै फेमस गायक युवराज चौलागाईसँग हामी कुराकानी गर्दैछौँ। प्लेब्याक सिङ्गरको रूपमा नेपाली चलचित्रमा ज्यादै राम्रो यिनले न्याय दिएका छन्, जस्तो कि क्लासिक फिल्मको पनि एउटा क्लासिक गीत प्रेजेन्टेसन भयो भर्खरै पनि, र अन्य कुराहरू पनि, जस्तो अब क्लासिकको त अझ हामी एउटा गीतै बजाउँछौँ यहाँ एकैछिनपछि, त्यो पनि निकै राम्रो छ, हारे गीत, अब यसमा यो पनि हिट भएको हो। र अर्को कुरा हामी फेरि अगाडि बढाउँछौँ यो कुराकानीको क्रमलाई। जस्तो युवराज, मैले अहिले भन्नु लागेको भने अहिले यो जुन तपाईँले यो नोभेम्बर रेन अन्तर्गत र एउटा गीत जुन गाउनुभयो फिल्मको होइन, त्यो तपाईँले अहिले तिमीलाई हामीले जुन गीत सुन्यौँ नि अहिले खुसी भन्ने अथवा के बजायौँ हामीले पलभरमै खुसी, यस तिमीलाई के भनौँ, तिमीलाई के भनौँ बनाऊ, यसमा त तपाईँले अलमोस्ट मलाई लाग्छ नेपालका प्रायः जसो राम्रा अवार्डहरू त सबै डोकोमै बोक्नुभयो नि।
हजुर, पलभरमै खुसी, तिमीलाई के भनौँ। त्यो बेलामा 71 साल हो क्यारे, एकदमै सबै अवार्ड।
सबै अवार्ड ल भनौँ मेन स्ट्रिमका प्राय राम्रा अवार्डहरू तपाईँको पोल्टोमा परे।
हजुर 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 हजुर।
यसलाई तपाईँले कतिको एउटा माइलस्टोन रूपमा अथवा कुन रूपमा हेर्नु भएको छ तपाईँले?
मैले त वास्तवमा यो भनौँ न एउटा चाहिँ गर्वको कुरा पनि हो र मलाई चाहिँ अब जिम्मेवार बढी भइरहेछ, जिम्मेवारी बढिरहेछ।
जिम्मेवारी पनि हो। ठिक ठिक ठिक, त्यो मैले सोचिरहेको थिएँ। तर जिम्मेवारी पुरा गराउनका लागि अवसरहरू पनि त बाटोमा टन्नै छन् नि, छैनन्?
अवसरहरू छ, अब मैले त्यो सबै मिलाएर लान सक्नु पर्यो र एउटा चाहिँ सबै कुरा बुझेर जानु पर्यो।
छ, बुझेर जानु पर्यो। तर आफ्टर अल तपाईँले अघि पनि भनिसक्नुभयो कि म लाइफ लङ यो क्षेत्रमा रहन्छु भन्ने कुराहरू गर्नुभयो।
हजुर
तर अब एउटै मात्र म कुरा भनिदिन्छु तपाईँले, अब तपाईँलाई अहिले म एज अ मेन धारको एउटा पछिल्लो नेपाली चलचित्रको गायक भनेर सोध्दैछु र म यो पनि विश्वास गर्छु यो सोध्ने बेलामा कि तपाईँले हिजो गीतहरू सुन्दाखेरि जो इन्सपिरेसनका कुरा हुन्छन्, भले तपाईँले आइडल नबनाउनु भयो होला, जस्तो हामीले ट्र्याकमा हेर्दै आयौँ है, सबभन्दा अब्बल रञ्जित गजमेरको जेनेरेसन्सहरू, त्यस पछाडि आएर तपाईँको शम्भुजित बास्कोटा, शक्तिबल्लभ दाइहरू हुनुहुन्थ्यो, भूपेन्द्र आमाजी एक ठाउँमा थिए, यिनीहरूको काम एकदमै राम्रो सिन्सियरली म्युजिक दिने र त्यस्तै सिन्सियर प्लेब्याकलाई न्याय दिन सक्ने खालका गायकहरूलाई एकदमै ट्राई चेक एन्ड ब्यालेन्स गरेर लिएर जाने।
हजुर
अब आज हेर्नुहुन्छ भने त हेर्नुहोस्, आइटम नम्बरमा डाइरेक्टर प्रड्युसरले एउटा गीत गाउन लगाइदिने कुरो छ। अब त्यतिखेर तपाईँ साँच्ची नै फिल्मकै लागि बनेको र गाएको व्यक्ति भएर हिँड्नु पर्थ्यो भने आज उही मौकामा फाटोफुटो गाउने, त्यसपछि मेन ट्रेन्डमा राख्नु पनि सक्छन्, नराख्नु पनि सक्छन्, जे पाए त्यो पनि हुनसक्छ। इभन कहाँसम्म भने तपाईँले अवार्ड पाएको थाहा पाएर पनि तपाईँको कुनै कारणले गर्दाखेरि आफन्तलाई दिउँ भनेर पनि डाइरेक्टर प्रड्युसरले दिन सक्छन्, किनभने फिल्मको नीति पनि बनाएको छैन।
हजुर हजुर
यो परिवेशमा जहाँ एक ताकामा राजपाल राई, रामकृष्ण ढकाल होइन जस्तो एउटा धार थियो नि त, एम बराल, यो लहरमा चलिरहेको थियो नि।
हजुर
आज तपाईँले कता कसरी उभ्याउँदै हुन्छ कि आफूलाई नेपाली चलचित्रको एउटा पार्श्व गीत गाएर म एउटा ट्रेन्डिकल सिङ्गर भएको छु, मेन धारको सिङ्गर भएको छु भन्ने लाग्छ कि अब होइन यो आजको परिवेश साँच्चै नै बिग्रिएर गएको छ, म फाटोफुटो गाउने हो यो भन्दा त अप्रिय लाग्छ, तर कस्तो तपाईँले फिल गरिरहनु भएको छ?
हजुर। होइन, अब आफूले जसरी हुन्छ बेस्ट दिने हो। र म कस्तो हुन्छ भने जस्तो म सङ्गीतमा लागेर सङ्गीत सिकेर नै आएको हुँ होइन। र म भनौँ न योभन्दा पहिला अब जस्तो राज दाईहरू, रामकृष्ण दाईहरू, एम बराल दाईहरू होइन, उहाँहरूले एक किसिमको फिल्मी ऊहरू धान्नु भएको थियो नि होइन।
एउटा एरा नै धान्नुभयो नि।
हजुर, धान्नुभयो। अब यो एउटा समय पनि हो, जस्तो एउटा पालो मेरो आएको होला अथवा म पछि फेरि अरूको पनि आउँछ होइन।
तर एउटा कुरा भनौँ, अब आइटम नम्बर एउटा गीत बनाएर दिदिने, गायक गायिकालाई खासै पैसा नदिएपछि पनि हुने भन्ने यो कानुन नीति र स्ट्राटेजी त बिल्कुलै नबनेकै हो नि, थाहा छ होइन?
हजुर,
छैन नि केही पनि।
त्यो नीति चाहिँ अलि अलि छैन, किनभने हाम्रो त्यो मेन कुरा चाहिँ यो सङ्गीत उसमा चाहिँ नीति नै बन्नु जरुरी छ जस्तो लाग्छ मलाई पनि।
एकदमै एकदमै। अझ फिल्मको रोयल्टी पाइरेसी पनि त्यस्तै हालतमा छ।
हजुर
सुरेश अधिकारी, महेश खड्का पनि धुलो जमाएर हिँडिरहनु भएको छ। अस्ति भर्खरै रोयल्टी दिइयो प्रस्तोता सङ्घमा, हेमन्त शर्माजीको पहलमा दिइयो त्यो, के भयो तपाईँले पाउनुभयो?
हजुर हजुर।
म त त्यो कामले एकदमै म जानै नभ्याउने काम थियो, त्यहाँ जान पाइनँ। तर होला होला होला
तैपनि तपाईँको त राखिदिएका होला नि, पाउनुहुन्छ होला नि त पैसा त्यहाँबाट, होइन?
पाउँछु, अब अरूले पाएपछि मैले पनि अवश्य पाउँछु।
पाउनुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ? आज देशभरिका रेडियोले दिएको भए, अरू ठाउँबाट दिएको भए युवराजले एउटा गाडी चढेर हिँड्थे, एउटा राम्रो घर बनाउँथे, बस्थे, इस्टाब्लिस हुन्थे, अझ मिठा गीतहरू सुनाउँथे। भोलि के खाउँ के लाउँ भयो भने त तपाईँ यो क्षेत्रबाट भाग्नुपर्छ, फेरि पलायनका कुराहरू आउँछन्। यो के यसलाई पनि हेर्नु भयो होला नि त अब एज अ करियरको रूपमा हेर्दा?
हजुर। मेन कुरा कस्तो हुन्छ भने अब भनौँ न करियर धान्नको लागि हजुरले भने जस्तै भनौँ न यो पाइरेसीले गर्दाखेरि हामीलाई असर पारिरहेछ, धेरै असर पारिरहेछ।
एकदमै चोट परेको छ, रोयल्टी पनि
रोयल्टीदेखि लिएर अब सबै भनौँ न एफएमबाट अनि टिभीबाट, एफएम टिभीबाट उठ्ने हो भने एकदम राम्रो लाइफस्टाइल जिउन सकिन्छ।
मात्रै दिने हो भने पनि। र त्यो कुराको प्रमाण म तपाईँलाई अहिले नै के दिन्छु भने तपाईँले अलमोस्ट सबै डोकोमा बोकेको कुरो किन भयो भने ज्यादा बजेर, ज्यादा सुनेर।
हजुर हजुर हजुर
त्यो डोकोमा तपाईँले पैसा पनि बोक्नु पर्थ्यो क्या।
हजुर। होइन, एउटा चाहिँ सत्य कुरा गर्नु।
सत्य कुरो हो होइन? अब तपाईँले आज त्यो ठेउको उठाएर त्यो ठेउको के गर्ने?
हजुर
त्यो तपाईँले उठाएर राख्नुहुन्छ, भोलि फेरि मुङलान पस्नु पर्यो भने त होइन?
हजुर हजुर।
तर तपाईँ एकदम इमान्दार हुनुहुन्छ, सत्यको जित हुन्छ नि त, होइन?
होइन, सत्यको त मेन जितै हुने हो। अब मेरो यो कानुन नीति सबै चाँडै आओस् र चाँडै आउनेछ भन्ने म विश्वास राखौँ।
ठिक छ, ठिक छ, ठिक छ, आओस्। अनि मलाई एउटा कुरा के नि, तपाईँले त्यो कुरा विचार नगरेको हो भने झन् तपाईँ ट्रु गाएको ल, होइन? किनभने गाउने काम मात्रै भइरहेछ, पैसा आए आउँछ नआएन आउँछ। त्यो
होइन होइन, त्यो चाहिँ म कहिले सोच्दिनँ, किनभने मैले गाइसके पछाडि, इन्टरटेनमेन्ट गरिसके पछाडि त्यसको पैसा आयो भने म पनि सस्टेन्स हुन्छु र मलाई पनि जोस आउँछ, फेरि अर्को गीत म दर्शक श्रोतामा फेरि नयाँ राम्रा सिर्जना र क्वालिटीका सिर्जनाहरू चाहिँ म पस्किन्छु भन्ने मलाई जोस आउँछ।
मूल्य अलि धेरै असन्तुष्ट हुनु पर्यो क्या मित्र, अलि धेरै असन्तुष्ट हुनु पर्यो। यो एउटा गीत यहाँनिर छ, यो आफ्नो कलालाई लिएर भन्न खोजेँ मैले, क्लासिकको यसको छोटो अंश बजाएर हामी अर्को कमर्सियल ब्रेकमा जानेछौँ। अल राइट, welcome back. त युवराज, हामीले सायद अब कुराकानी पनि अलिकति धेर भयो होला, हाम्रो अन्तिम कमर्सियल ब्रेक पनि बाँकी छ, त्यसलाई हामीले अनिवार्य लिनै पर्छ एकछिनपछि। मलाई एउटा कुरा भनिदिउँ कि हामीले समग्र बुझ्यौँ कि एउटा डेडिकेटेड सिङ्गर हुन् युवराज भन्ने कुरा बुझ्यौँ। यो कुरालाई हृदयङ्गम गर्दाखेरि अहिलेको अट्याचमेन्ट कस्तो छ? जस्तो अब एल्बम सेल हुँदैन भने हामीले नर्मली श्रोतासँग जुन अट्याचमेन्ट गर्छौँ त्यो अहिले युट्युबको हिटले पनि प्रायः दायरा बढाउँछ, यो जो हिट भएको सिङ्गर, तर त्यो आफैमा पनि कतिपय एकदम फल्स हुन्छ, त्यो आफ्नो ठाउँमा छ। के भन्नुहुन्छ आफ्ना सम्पूर्ण फ्यान्सलाई, तपाईँले कहाँ प्रतिक्रिया दिनुहुन्छ, सजिलो कहाँ हुन्छ तपाईँलाई? जस्तो अब फेसबुकमा एड्रेस या केही इमेल, तपाईँका जुन लाखौँ लाख फ्यान अहिले जो फिल्मका पनि हुनुभएको छ,
हजुर, मेरो प्यारो प्यारो श्रोताहरू हुनुहुन्छ जुन उहाँहरूले मलाई एकदमै माया गरेर यत्रो मान सम्मान दिलाउनु भयो, जुन अवार्डहरू उचालेँ होइन, प्रायः म भन्ने गर्छु कि अवार्ड उचाल्दाखेरि उहाँहरूलाई सम्झिने गर्छु, उहाँहरूले गर्दाखेरि मैले त्यो अवार्ड उचालेको हो। र उहाँ म चाहिँ पेज छ मेरो युवराज चौलागाई, YUBARAJ, Yuvraj Chaulagain होइन,
फेसबुकमा हुनुहुन्छ? CHIN,
CHAULAGAIN।
बस त्यसमा प्रतिक्रिया दिनुहुन्छ मजाले।
हजुर हजुर
अलराइट, त अब एउटा लास्ट कमर्सियल ब्रेकपछि हामीले अघि नै अलिकति मिस्टेक गरेका थियौँ एउटा गीत सुनाउनको लागि, होइन? त्यो हामीले सायद क्लासिकबाट भनेर कुनबाट बजाएको थियो, यो अहिले एउटा अर्को गीत बज्न पुग्यो।
हजुर हजुर
तर अब यसको बाँकी अंश भने हामी अन्तिममा सुनाउनेछौँ।
हजुर।
अहिलेको लागि अन्तिम कमर्सियल ब्रेक पनि लिइहालौँ। अलराइट, र भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। Thank you very much Yuvraj for joining us. हाम्रो समय सकिसकेको छ र अर्को पटक दाजुभाइले फेरि पनि कुराकानी गर्नुपर्छ।
तर मलाई एकदमै कस्तो बोल्न मन लागिरहेको थियो दाइसँग धेरै पछाडि, जस्तो 12-13 वर्ष अगाडि भेटघाट होइन।
अगाडिकै कुरा त्यति राम्रो होइन? होइन, म यो एचिभमेन्ट सेयर गर्न पाएँ, पुगिहाल्यो। प्राविधिक सहयोगी साथी रवि श्रेष्ठलाई हार्दिक धन्यवाद दिँदै
उहाँलाई मेरो पनि thank you so much होइन।
र सङ्गीत र स्रष्टाको त्यो प्यासनलाई बुझेर माया दिने गरौँ भन्दै म हेम सुवेदी बिदा चाहन्छु। Bye bye.